नमस्कार दर्शक महानुभावहरू, आज म केही रोचक विषयवस्तुको प्रस्तुति लिएर यहाँहरू सामु उपस्थित भएको छु। सुन्दा अपत्यारो एवं आश्चर्यजनक तर यथार्थतामा आधारित तलका तीन विवरण गिनेस बुक अफ वर्ल्ड रेकर्ड्सको सन् 1983 को प्रकाशनसँग सम्बन्धित छन्। चर्चामा ल्याइए मध्येका दुई विवरण भने विश्व रेकर्डमा दर्ता नभए पनि सोही स्तरका चर्चा गर्न लायक ठानी समावेश गरेको छु। यसलाई अन्यथा नठानिदिन अनुरोध गर्छु। 1. विश्वमै सर्वाधिक लामो समयसम्म चलेको मुद्दा। आदरणीय श्रोता, अदालतमा चलेको मुद्दा यदि प्रारम्भिक अदालतदेखि सर्वोच्च अदालतसम्म पुगेको अवस्थामा अन्तिम फैसला आउन 10-15 वर्ष लागेको दृष्टान्त त हाम्रै देशमा प्रशस्त छन्। यही क्रममा विश्वमा चलेको सर्वाधिक लामो समयको मुद्दा कति वर्षसम्म चलेको होला? 20-25 वर्ष, 40-50 वर्ष वा 100 वर्ष? यो कौतूहलता हामीमा उत्पन्न हुन सक्छ। तर श्रोता, 100 वर्ष मात्र होइन, एउटै मुद्दाको अन्तिम फैसला हुन 761 वर्ष लागेको विश्व रेकर्डको प्रमाण हाम्रो लागि आश्चर्यजनक छ। यसबारेको दृष्टान्त सुनौ। श्रोता, भारतको पुना निवासी मालोजी थोराट नाम गरेका व्यक्तिले एक धार्मिक संस्थाको अध्यक्षता आफैले गर्न पाउनुपर्ने र सो संस्थाको अध्यक्ष नै प्रमुख हुनुपर्ने भनी सन् 1205 वा विक्रम सम्वत 1261 मा पुना अदालतमा मुद्दा दायर गरेका थिए। मुद्दा फैसला हुनु अगावै उनको त मृत्यु भयो नै, तर उनको मृत्युपछि पनि उनकै 25औं पुस्तासम्मका सन्तानले अन्तिम फैसला नभएसम्म मुद्दालाई पछ्याउँदै आए। अन्तत मुद्दा दायर भएको 761 वर्षपछि उनकै 25औं पुस्ताका सन्तान बाला साहेब पाटलोजी थोराटको पालामा सो मुद्दाको अन्तिम फैसला अप्रिल 28 सन् 1966 अर्थात् विक्रम सम्वत 2022 सालमा भएको थियो। सो मुद्दामा मुद्दा उत्थानकर्ता थोराट परिवारकै विजय भएको थियो। त्यो मुद्दालाई पुनः अदालतमा सरुवा भई आउने करिब 150 जति न्यायाधीशहरूले निरन्तरता दिँदै आएको अनुमान गरिएको छ। आदरणीय श्रोता, त्यस मुद्दाबाट मानिसले देखाउने धार्मिक कटिबद्धता, वंशका अग्रज पुर्खाप्रति सन्तानले देखाएको सद्भक्ति तथा वंशको इज्जत र प्रतिष्ठा सोच्नेको निम्ति कति महत्त्वपूर्ण हुन्छ भन्ने शिक्षा हामीले प्राप्त गर्न सक्छौँ। 2. भाषा र साहित्य। श्रोता, मिश्रको भाषा विश्वकै सबैभन्दा पुरानो मानिएको छ। यसको प्रमाण ईसापूर्व 3100 को मिश्रको नार्मरको रङ्गपट्टिमा उल्लेखित चित्रलिपिमा पाइएको छ। यसैगरी विश्वव्यापी रूपमा प्रयोग भइरहेको अङ्ग्रेजी भाषाको सबैभन्दा पुरानो शब्द एप्पल, ब्याड र टिन हुन्। श्रोता, विश्वमा अहिले बोलीचालीमा प्रयोग हुने भाषाको सङ्ख्या करिब 6500 छ। ओ विश्वमै प्रयोगमा ल्याइएको भाषाको पहिलो वर्ण वा अक्षर हो। ओ वर्णको प्रयोग नहुने विश्वमा कुनै भाषा नै छैन। सर्वप्रथम ओ वर्णको प्रयोग ईसापूर्व 1300मा फिनिसियाई वर्णमालामा भएको थियो। अहिले विश्वकै 6500 भाषामा ओको प्रयोग हुन्छ। यसैगरी अङ्ग्रेजी भाषाको वर्णमालामा सबैभन्दा पछि प्रयोग गर्न थालिएको वर्ण जे र भी हो। यी दुई वर्णको प्रयोग सर्वप्रथम सन् 1630 अर्थात् विक्रम सम्वत 1683मा मात्रै भएको थियो। श्रोता, विश्वमा प्रयोग भइरहेका 6500 भाषामध्येकै सबैभन्दा धेरै अर्थ जनाउने शब्द अङ्ग्रेजी भाषाको सेट शब्द हो। स्मरण रहोस् श्रोता, सेट SET set शब्दको नाउन वा संज्ञाको रूपमा 58, भर्ब वा क्रियाको रूपमा 126 तथा एडजेक्टिभ वा विशेषणको रूपमा 10 गरी जम्मा 194 अर्थ लाग्छ। यति धेरै अर्थ लाग्ने विश्वमा अन्य कुनै भाषाको कुनै शब्द छैन। 3. खेलकुद। मानिस फिरन्ते जङ्गली अवस्थाबाट खेती गर्न र झुपडीमा बस्न थालेपछि नै आधुनिक खेलकुदको कतिपय प्रारम्भिक रूप मानिसले अपनाउन थालेको अनुमान गरिएको छ। ढुङ्गे युगमै वा ईसापूर्व 8000 वर्ष पहिले नै जङ्गली जनावरको शिकार गर्न तीर वा धनुबाणको प्रयोग मानिसले गरेको पुष्टि भएको छ। यस क्रममा पछि ईसापूर्व 1200मा धनुबाण वा तीर, जसलाई अङ्ग्रेजीमा आर्चरी भनिन्छ, यसको निशान लगाउने पहिलो प्रतियोगिता आयोजना भएको कुरा होमरको महाकाव्य इलियदमा वर्णन गरिएको छ। यसलाई नै अहिलेको आर्चरी खेलको पहिलो प्रतियोगिता मानिएको छ। तर श्रोता, यस अगावै मानिसले आत्मरक्षाको निम्ति अवलम्बन गर्दै आएको कुस्तीले खेलको रूप लिइसकेको थियो। खेलकै रूपमा कुस्तीको प्रयोग ईसापूर्व 2750 देखि 2600 बीचमै भएको प्रमाण फेला परेकोले कुस्तीलाई नै विश्वको सबैभन्दा पुरानो खेल मानिएको हो। 4. नेपालको सबैभन्दा ठुलो बिगो भएको चोरीको घटना। आदरणीय श्रोता, नारायणहिटी राजदरबारमा विक्रम सम्वत 2008 साल जेठको पहिलो साता चोरी भएको थियो। स्मरण रहोस्, तत्कालीन युवराज महेन्द्र कलकत्ता भ्रमणमा गएका थिए। युवराजको परिवार नभएको अवस्थामा महेन्द्रको खोपीमा चोरी भएछ। करिब 9 लाख बराबरको हिरा, मोती, पन्ना, जुहार सहित नगद 25,000 चोरी भएको भन्ने कुरा युवराज महेन्द्र फर्किएपछि मात्र थाहा भयो। आइजिपी नरशमशेरले चोरको सुराग पत्ता लगाउँदै गए। 4-5 दिनभित्रै सबै पत्ता लगाए। चोरहरू नारायणहिटी दरबारकै सरसफाइको काम गर्ने पाटन निवासी दशलाल ज्यापु र हाकुचा ज्यापु थिए। दुवैलाई घरमै पक्राउ गरी खानतलासी गर्दा दशलाल ज्यापुको घरबाट चोरिएको जुहार सहित नगद 17,000 रुपियाँ पनि बरामद भयो। पक्राउ परेका दशलाल र हाकुचा ज्यापुलाई हातमा हतकडी लगाई तुरुङमा ठोकी सिंहदरबारमा पाले सिपाही हर्कबहादुर घरले र कणाखर खत्रीको जिम्मामा छोडिएको थियो। जेठ 15 गते रातको 1 बजेतिर हतकडी र तुरुङबाट खुट्टा खुस्काई दुवै चोर भागेको पालेले जानकारी गराउन साथ खोतला सुरु भयो। भोलिपल्टै भाग्दै गरेकै अवस्थामा भीमफेदीमा दुवै चोर पक्राउ परे। चोर पक्राउ परेकोले सिपाहीहरूलाई चेतावनी दिएर छोडियो। श्रोता, चोरी भएको र पक्राउ गरेको यो समाचार विक्रम सम्वत 2008 साल जेठ 13 गते बुधबार र जेठ 18 गते शुक्रबारको गोरखापत्रमा प्रकाशित भएको छ।
श्रोता, 2008 सालको 9,25,000 बिगो अहिलेको मूल्याङ्कन अनुसार करिब 1 अरब नै हुन सक्छ।
यसैले यसलाई नेपालको अहिलेसम्मकै ठुलो चोरीको घटना भनिएको हो। 5. नेपालका जुझारु राजनीतिज्ञ। आदरणीय श्रोता, नेपालका जुझारु राजनीतिज्ञ को हुन्? केही बेर सोच्नुहोस् त। नेपाली राजनेता पनि जुझारु राजनेताको रूपमा विश्वमै चर्चित छन् भन्ने दृष्टान्त हाम्रै सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले विक्रम सम्वत 2067 सालमै दिइसक्नु भएको विदितै छ। उहाँ असफलतासँग नडराउने जुझारु राजनीतिज्ञको रूपमा परीक्षणको कसीबाटै उत्तीर्ण व्यक्तित्व हुनुहुन्छ। स्मरण रहोस् श्रोता, पहिलो संविधान सभाको सदस्य रहनुभएकै बेला राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली काङ्ग्रेसको तर्फबाट सङ्घीय व्यवस्थापिका संसदको बैठकमा 2067 साउनमा प्रधानमन्त्री पदको उम्मेदवारी दिनुभएको थियो। अर्को उम्मेदवारी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिनुभएको थियो। दुई नेताबीच प्रधानमन्त्री छनौटको क्रममा सर्वप्रथम 2067 साल साउन 5 गते संसदमा मतदान हुँदा कसैले पनि बहुमत प्राप्त गर्न सकेनन्। यसपछि दोस्रो पटकको मतदान साउन 7 गते भयो। तेस्रो साउन 17 गते, चौथो साउन 21 गते मतदान हुँदा पनि कसैको पक्षमा बहुमत आएन। पुनः पाँचौँ पटक भदौ 7 गते, छैटौँ पटक भदौ 20 गते, सातौँ पटक भदौ 22 गते मतदान हुँदा पनि कसैको पक्षमा बहुमत जुटेन। यसपछि आठौँ पटक असोज 10 गते, नौौँ पटक असोज 14 गते, दशौँ पटक असोज 20 गते, एघारौँ पटक असोज 21 गते, बाह्रौँ पटक असोज 24 गते मतदान हुँदा पनि बहुमत कसैको आएन।
यसपछि पनि राष्ट्रपति रामचन्द्र पौडेलले उम्मेदवारी कायमै राख्नुभयो भने पुष्पकमल दाहाल पछि हटेपछि नेकपा एमालेका नेता झलनाथ खनालले उम्मेदवारी दिनुभएको थियो। यसपछि 13औं पटक कार्तिक 9 गते, 14औं पटक कार्तिक 12 गते, 15औं पटक कार्तिक 15 गते, 16औं पटक कार्तिक 18 गते र 17औं पटक कार्तिक 21 गते लगातार 4 महिनासम्मकै 17औं पटकको मतदानसम्म रामचन्द्र पौडेलले उम्मेदवारी दिइरहनु भएको थियो। यसरी प्रधानमन्त्री पदमा 17औं पटकसम्म उम्मेदवारी दिइरहने त्यस्तो जुझारु व्यक्ति सम्भवतः विश्वमै अरू कोही नहोलान्। यसपछि अन्त्यमा झलनाथ खनाल नेपालको प्रधानमन्त्री छानिनु भएको थियो। मतदानमा असफल बन्नु सामान्य कुरा हो, तर असफलताप्रति निराश नहुने, असफलतालाई सामना गर्न अग्रसर बनिरहने जुझारु राजनेताको दृष्टान्त प्रस्तुत गर्नुहुने हाम्रा सम्माननीय राष्ट्रपतिज्यूको विगतको साहस भने विश्व राजनीतिज्ञकै निम्ति अनुकरणीय छ। यसबाट हामी सबैले शिक्षा लिनुपर्छ। श्रोता, यहाँहरूसँग आज यतिमै बिदा माग्दैछु। अर्को सामग्री लिएर पुनः यहाँहरू बीच आउन नै छु। धन्यवाद।